सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. म चाहिँ श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कतर्फ जाँदैछु यहाँको अपडेट दिनलाई। काम हुँदैछ, काम गरिरहनु भएको छ। यो यतापट्टि श्रम संस्कृति पार्क हेर्न सक्नुहुनेछ। पर्यटकहरू आउने जाने क्रम सामान्य चलिरहेछ। यतापट्टि यसरी यो टिकट काउन्टर यस्तो छ है त। हिजो फागुन 21 गते देशैभरि चुनाव थियो र पार्कहरू पुरै बन्द थियो। आज चाहिँ 22 गते विशेष देशैभरि मतगणना भइरहेको छ। धरान सुनसरी क्षेत्र नम्बर 1 मा पनि अहिले हुँदैछ। धेरैको चासोको विषय रहेको छ। यहाँ पूर्व मेयर हर्क साम्पाङ लगायत पूर्व वडा अध्यक्ष मनोज भट्टराई, सरिन तामाङ लगायतका उम्मेदवारहरू हुनुहुन्छ। निकै चासोका साथ यहाँनिर यो ठाउँ हेरिरहेको अवस्था छ, किनभने पूर्व मेयर हर्क साम्पाङले काम गरे अनुसार पक्कै पनि उहाँले जित्नुहुन्छ भन्ने धेरैको आशा। यो विशेष जेष्ठ नागरिक पार्ककै कुरा गरौँ, चुनावी माहौल छँदैछ। यतापट्टि हाम्रा साथीभाइहरू निर्माण टोलीहरू काम गर्दै हुनुहुन्छ। यो तल्लोपट्टि यस्तो राम्रो राम्रो संरचनाहरू बनिसकेको छ। यतापट्टि प्राथमिक उपचार केन्द्र, यता हाम्रो भाइहरू कलर गर्दै हुनुहुन्छ। साह्रै मजाको पार्क बनिया छ, बनिँदैछ, काम गर्दै हुनुहुन्छ साथीभाइहरू। ए, पानी तान्दै फ्याल्दै हो।
हजुर।
ए, यहाँभित्र त पानी आउने रहेछ भित्तादेखि। अनि
पानी तान्दै काम गर्छ।
यस्तो छ, माछा पोखरी बनिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रा निर्माण टोली। यता पुलको पूर्ण तयारी हुँदैछ, यता मेसिनहरू चलिरहेको छ। यता मौलिक घर, यतापट्टि हटहरू, यस्तो मजाको बिरुवाहरू, बेम्बो चौतारी। यो भिजाउने स्टाइल चाहिँ साह्रै राम्रो लाग्यो क्या। यो जुटको बोराले पानी सोसिरहन्छ र यो माथि भिजाउनु एकदम गजबको छ यहाँको भिजाइ चाहिँ। यता आराम घर बनिसकेको अवस्था छ। संरचनाहरू यसरी बनिँदैछ। अब यो सिसाउ चाहिँ हरियाली सुरु भइसकेको छ है। अब एकचोटि पानी पर्यो भने पुरै हरियाली हुन्छ। अहिले अलिकति सुक्खा याम छ, चैत वैशाख है। अहिले हामी फागुनमा छौँ। अब चैत, लगभग चैतसम्म अलिकति सुक्खा रहनेछ। त्यसपछि चाहिँ पानी परेपछि यो जति पनि यो फुस्रो देखिरहेछौँ हामी, पुरै हरियाली हुनेछ। यहाँको बनमारा घारीहरू पुरै हरियाली भएर पलाउनेछ। जति पनि यता पारिपट्टि सुक्खा देखिरहनु भएको छ नि, यो पुरै हरियाली हुन्छ। र यो सिसाउलाई चाहिँ खासै पानी चाहिँदैन जस्तो लाग्यो क्या। हेर्नु होला, यो सिसाउ चाहिँ अब टाइम भयो, हरियाली सुरु भइसकेको छ। सिसाउ हिजो अस्ति मरेको जस्तो पुरै सुक्खा थियो भने अहिले चाहिँ अब हरियाली देख्न सुरु भइसकेको छ। र यतापट्टि चाहिँ हाम्रो साथीहरू एकदमै तीव्र गतिमा काम गरिरहनु भएको छ। यतापट्टि अब बाटोको ढलाइको पूर्ण तयारी गर्दै हुनुहुन्छ। साह्रै मजाको पार्क बनिँदैछ, आउनु सक्नुहुनेछ घुमघाम गर्नलाई। यो ठाउँ माथिल्लो पार्क घुम्न आउँदै हुनुहुन्छ भने यता तल्लोपट्टि पनि अवश्य एकपल्ट भिजिट गरेर जानु है भनेर तपाईँहरूलाई जहिले मेरो भिडियोमा सल्लाह सुझाव दिइरहेको छु, किनभने यस्तो राम्रो संरचनाहरू यहाँनिर बनिरहेछ। र अब यो बनिसकेपछि त फेरि टिकट पनि काट्नुपर्छ यहाँनिर है। अहिले चाहिँ अब फ्री अफ कस्ट यहाँनिर घुम्न पाइन्छ, संरचनाहरू बनिरहेछ। तर चुनावी माहौल, मतगणना हुँदैछ, कसले कता जित्यो भन्ने धेरैलाई है खुल्दुली भइरहेछ र अपडेटहरू हेरिरहनु भएको छ होला। मिस्टर आरआर, के भोलि ढलाई गर्ने हो त?
भोलि त डर हान्नु पऱ्यो नि।
गर्नुपर्ने।
हो काका?
यस।
खतरा खतरा मान्छेहरू छन् हौ सबै यहाँ।
भोलि ढलाइ गरेन भने हाम्रो भोलिको के भन्छ मासु भात पर्दैन।
भात रुच्दैन।
भोलि त सिमेन्ट जाने।
भोलि ढलाई सिद्ध्याउने हो एक राउन्ड।
सिद्ध्याउनु पर्छ भोलि त च्यापै पारेर।
ल यस्तो छ यहाँको अवस्था, देखिरहनु भएको छ। हाम्रा मित्रहरू काम गरिरहनु भएको छ, ढलाइको पुरै तयारी गर्दै हुनुहुन्छ। र यतापट्टि यो तितेपाती कस्तो मग मग बास्ना आउँछ क्या, यो लोकल तितेपाती हो। र म यतापट्टि लागेँ है त। अब यता हाम्रो साथीहरू यो माथिल्लो साइडमा पनि निर्माण टोलीहरू हुनुहुन्छ, उहाँहरू काम गरिरहनु भएको छ। के गर्दै हुनुहुन्छ भन्ने कुरो जानकारी दिनको लागि यो माथिल्लो साइड जाँदैछु। यता मौलिक घर पर्यटकहरू निकै आउनुहुन्छ। यो बनि नसकी भए पनि यो घर देखेर निकै आउनुहुन्छ घुमघाम गर्नलाई, फोटो खिच्नलाई होइन। निकै राम्रो चिटिक्कको यहाँनिर एउटा घर बनिएको छ यहाँनिर है। हिउँदो लाग्यो, पानी सुक्खा हुँदैछ, तर यहाँ चाहिँ पानी धारा बगिरहेको अवस्था छ। काम एकदमै तीव्र गतिमा हुँदैछ। यहाँनिर दुई स्टेप पोखरी रहनेछ। चुम्मे, यहाँ त के बनिँदैछ हौ?
यहाँ पनि सेमै त्यस्तै हो।
ए यस्तै हो?
त्यस्तै
कस्तो यस्तै भनेको यस्तो कि परको घर जस्तो?
चारपट्टि।
चार सुरे घर?
चार सुरे होइन, तल चाहिँ चारपट्टि, यता बरन्डा भएको अरे, अनि यता भित्र व्हिलचेयर राख्ने खुल्ला।
ए ए खुल्ला ल यता।
यहाँदेखि तल माछाहरू हेर्ने हजुर।
ए यहाँबाट उता के अरे उयो घर जस्तो, यो प्राथमिक यहाँ घर जस्तो।
सेम त्यही त्यस्तै।
ए यता रेलिङ हुन्छ, तल्लोपट्टि
रेलिङमा गएर तल हेर्ने।
माछा हेर्ने।
हजुर,
यो पनि माछा पोखरी हो?
माछा पोखरी नै।
ए ल है ल, यस्तो राम्रो बनिँदैछ। हाम्रो साथीहरू हिजो भोट हानियो होइन, भोट हानेर आज काममा आइयो।
हानियो नि हो। हजुर।
ल यस्तो पो छ त यहाँनिर काम हुँदैछ, हाम्रा साथीहरू खटिरहनु भएको छ। यहाँ माथिबाट कस्तो देखिन्छ त? ल है त, जेष्ठ नागरिक पार्क हामी हेरिरहेछौँ। यहाँ माथिबाटको यो दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले। यो घर चाहिँ साह्रै राम्रो देखिन्छ क्या यो माथि डाँडादेखि। र यता तल्लोपट्टि यस्तो छ, संरचनाहरू थपिँदैछ, बनिँदैछ, एकदमै तीव्र गतिमा काम भइरहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यतापट्टि साथीहरू यो माछा पोखरी बनाउनमा एकदमै व्यस्त हुनुहुन्छ। विशेष यहाँ चाहिँ के हुन्छ भने गङ्गटा अति धेरै पाउँछ, अत्याधिक मात्रामा गङ्गटाहरू पाउँछ र मुनि मुनि कोटाएर पानी चाहिँ मुनि नै सिपेज गराइदिन्छ। सो कारणले यहाँ तल हाम्रो साथीहरू चाहिँ यसलाई चाहिँ अब पुरै प्लास्टर गरेर गङ्गटाले चाहिँ कोटाउनु नसक्ने अवस्थाहरू बनाउँदै हुनुहुन्छ। यस्तो छ यहाँको प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत म राज लिम्बू गरिरहेको छु। जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष गरी यो भिडियो रहनेछ, किनभने उहाँहरूले सहयोग गरेको पैसा चाहिँ कस्तो ठाउँमा कसरी लगानी भइरहेछ, कस्तो संरचनाहरू बनिँदैछ भन्ने कुरो सम्पूर्ण जानकारी मेरो भिडियो मार्फत पाउनुहुनेछ। Our Dharan online मिडियालाई जति सक्दो सेयर गर्नुहोला ताकि दाताहरू सामु यो भिडियो पुगोस् र उहाँहरूले सहयोग गरेको सही ठाउँमा सदुपयोग हुँदैछ है भनेर मन पनि एकदमै शान्त ढुक्क हुनेछ यो भिडियो देखेर। यसरी यहाँनिर अब कोही दाता हुनुहुन्छ मेबी उहाँको काम यहाँनिर सुरु भइसकेको छ। ठ्याक्कै यहाँनिर पनि बरन्डा भएको यहाँ एउटा घर बनिँदैछ भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी काम हुँदैछ। यो साइडमा चाहिँ विशेष केराबारी छ। यो ठाउँमा जताततै केरा लगभग बाह्रै मास फलेको म चाहिँ देखिरहेको छु। यस्तो राम्रो ठाउँ छ यहाँनिर चाहिँ। केरै खेती गरेर भए पनि यहाँ जीविकोपार्जन गर्न चाहिँ सकिन्छ है त। यो ठाउँमा हेर्न सक्नुहुनेछ। र यो ठाउँ जुन देखिरहनु भएको छ नि, यो ठाउँमा सिमसाग रोपिने गर्दथ्यो। अहिले चाहिँ सिमसाग छैन। यहाँनिर पार्कहरू बनिँदैछ, संरचनाहरू बनिँदैछ। यो तल जति पनि संरचनाहरू बनिएको थियो यो ठाउँमा चाहिँ पुरै बनमारा घारी यो ठाउँ अहिले यस्तो सुन्दर पार्क बनिएको छ। पक्कै पनि हेर्दा हेर्दै यो यस्तो राम्रो परिवर्तन भइसकेको छ। अझै बनिने क्रम जारी छ विभिन्न ठाउँमा होइन। यो संरचनाहरू बनिँदैछ, थपिँदैछ, काम गरिरहनु भएको छ। निर्माण टोलीहरू एकदमै तीव्र गतिमा एकदमै भ्याइ नभ्याइ उहाँहरू काम लागिरहनु भएको छ यो पार्क बनिनलाई। तर विशेष यहाँको चाहिँ अब बर्खामा चाहिँ के हुन्छ भन्ने मलाई चाहिँ लागिरहेछ। हुन त यहाँ डिजाइनर साहबहरू हुनुहुन्छ दुईजना, उहाँहरूको डिजाइन पक्कै पनि होइन यो ठाउँलाई सुहाउँदो गर्नु भएको छ भन्ने मलाई लागिरहेछ। किनभने बर्खामा चाहिँ यहाँ जताततै पानी सिपेज भएर आउने गर्दछ। र यहाँ हाम्रो दाजुले यहाँ खनिरहनु भएको छ। यहाँ यसरी अलिकति गहिरो खन्यो भने चाहिँ पानी सिपेज भएर आउने गर्दछ। जे होस् पार्क राम्रो बनिँदैछ, बनाउँदै हुनुहुन्छ, तीव्र गतिमा काम हुँदैछ है त। श्रम संस्कृति पार्क यसरी बनिँदैछ यो जेष्ठ नागरिक पार्क है त। ल म चाहिँ यो माथि डाँडाबाट यहाँको दृश्यहरू देखाइरहेको थिएँ। म तल झर्दैछु, ओर्लिँदैछु। यस्तो छ यो ठाउँ, पहिला पुरै यस्तै मात्रै छ, यहाँ बलुवा गिटी मात्रै छ, तर यस्तो हरियाली भइसकेको छ यहाँनिर। ग्रास फलाइसकेको अवस्था छ। यतापट्टि ठुल्ठुलो पिलरहरू यो स्काई ब्रिजको लागि बनाइरहनु भएको छ हाम्रा साथीभाइहरूले। 2 दिनमा एउटा पिलर निस्किन्छ भन्नुभएको छ। यहाँ पोखरी छ, यहाँ चाहिँ बिजाउने काम,
भोलि ढलाइ गरेर छ नि त, त्यसमा पनि मोटर लगाइरहेको छ।
क्युरिङ।
त्यो पाइप धुलो भात राखेर मुनि अति सोलिङ गरेको अनि ढलाइ हानेर पछाडि तानेर जाने गर्छ अनि अलिक पाक्नेपछि छोडिदियो, त्यहीँ जम्छ, त्यसरी पोखरी भरिन्छ होइन। नभए फुटाएर पछि बर्बाद गर्नु नि एक कुरा।
एक्लै एक्लै गोटे खाइदिनु होइन ठिक छ।
यो चाहिँ प्राथमिक उपचार केन्द्र। यहाँदेखि तल माछा पोखरी हेर्ने ठाउँ। यो गमलाहरू यस्तो राम्रो राम्रो छ।
आजको अपडेट लगभग यति नै। यसरी प्रत्येक दिन जसो यो ज्येष्ठ नागरिक पार्कमा काम भइरहेको छ। तपाईँहरू दैनिकी अपडेट चाहनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला। साथसाथै पेज पनि छ our Dharan online media, पेजलाई पनि फलो गरिदिनु होला। त्यहाँ पनि सर्ट सर्ट भिडियोहरू आउँछ। साथै राज लिम्बू मिनी भ्लग छ फेसबुकमा, त्यसलाई पनि फलो गर्नुहोला। त्यहाँ हामी प्रत्यक्ष जोडिन सक्छौँ भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।